राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झना स्वरूप आज एउटा दीप प्रज्वलनको कार्यक्रम गरेको छ।
बालेन नै आउनुपर्छ।
किन बालेन शाहहरू जस्ता युवा चाहियो, किन चाहियो?
अब हाम्रो फ्युचर, अब आउने अपकमिङ जेनेरेसनको वेलबिङको लागि हैन, देशलाई अब अझै डेभलप गर्नको लागि।
अब अवस्था परिवर्तन गर्नुपर्छ भन्ने बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी अवस्था परिवर्तन गर्ने कुरोमा लागेको छ।
यदि राम्रो नेतृत्व छान्ने हो भने हामीले अब कहिले पनि यो धरतीमा रगत बगाउनु पर्दैन भन्ने कुरामा म सम्पूर्ण नेपाली जनतालाई विश्वास त गराउन चाहन्छु।
फागुनको 23 र 24 गतेले निम्ति आएको अर्थात् ल्याएको परिवर्तनबाट हुनै लागेको यो निर्वाचनको सङ्घारमा शहीदहरूलाई यहाँका युवादेखि यहाँका व्यक्तित्वहरूले कसरी सम्झिनुहुन्छ त?
र जेनजीहरूलाई त्यसरी मार्नुपर्ने थिएन र अब परिवर्तन ल्याउनुपर्छ। अब हामी सबैले परिवर्तन ल्याउनुपर्छ, पहिले पहिले जसले जे जे गरे पनि हैन।
हामी चाहन्छौँ अब एकजना पनि नेपाली छोराछोरीले चाहिँ अब रगत बगाउनु नपरोस्।
यत्रो वर्ष प्रधानमन्त्री हुँदै आउनुभयो, यतिचोटि जित्दै आउनुभयो, यतिचोटि जिताइयो, तर पनि केही त्यस्तो चेन्जेसहरू हैन होला। एक दुईवटा राम्रो काम पनि गरे होला नि त, एक दुईवटा राम्रो कामले त के त्यत्रो बिगार गरेको, त्यत्रो आफ्नै हुन्छ नि, आफ्नै नाति पनातिहरूको उमेरका त्यस्तालाई मारेको त्यो सम्झिँदाखेरि चाहिँ लाग्दैन त्यस्तो जित्नुपर्छ जस्तै लाग्दैन मलाई त।
कस्तो सरकार आउनुपर्छ, कस्तो नेतृत्व चाहिन्छ, कस्ता नमस्कार, म कृष्ण कटेल।
बालेन सरकारै आउनुपर्छ।
आज शहीद दिवस। गत भदौको 23 र 24 गते पनि यो देशका शहीदहरूको लिस्टमा नयाँ नाम थपिएको छ। ससाना कलिला नानी बाबुहरू जसले स्कुल ड्रेसमा, कलेज ड्रेसमा शहीद बन्नु पर्यो, उनीहरूको पनि लिस्ट थपिएको छ।
आउने सरकारमा जति पनि रास्वपाबाट उठेका उम्मेदवार, त्यसै गरी अन्य पार्टीले पनि अब चाहिँ जेनजी उमेर समूहकोलाई पनि स्थान दिनुपर्छ भनेर अब यो परिवर्तन पछाडि चाहिँ उनीहरूले पनि सोचेर चाहिँ ठाउँ दिइरहेका छन्। यस्ता व्यक्तिहरू आइरहँदाखेरि चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ।
हामीले नियत राम्रो भएको नेतृत्व पाउने हो भने कुनै पनि पार्टीका एजेन्डा र भिजन अनि विधानहरू खराब छैनन् हैन। हामीले यो देशमा राम्रो नेतृत्व नपाएर, राम्रो नेता नभएर, देशप्रेमी युवा नभएका कारणले, देशप्रेमी नेतृत्व नभएको कारणले यो देशका छोराछोरीहरूले शहीद हुनु परेको हो।
र देशमा एउटा परिवर्तन एकदम चाहिएको छ, गरेका छन्।
त्यो चाहिएको छ, जनताहरूले महसुस गरेका छन्। तर हेर्नुहोस् न, एउटा दलले अर्कालाई हिलो छ्याप्ने, अर्कोले अर्कोलाई हिलो छ्याप्ने, यहाँ त सधैँ कोही पनि देखिएनन् के।
त्यसरी हिलो छ्याप्ने भनेको त्यो हाम्रो नेपालीमा एउटा उखान छ, हारुवा गोरुको छेरुवा दाउ भन्ने छ, त्यो मात्रै हो, हिलो छ्याप्ने होइन। हामी सिद्धान्तमा अडिग भएर एउटा रोड म्याप लिएर जुन पार्टी अगाडि आउँछ, जसले उ गर्छ, अबको देश, अबको नयाँ नेपाल निर्माण गर्ने त्यो पार्टीले पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
कुनै कुनै पार्टीहरूमा चेन्जको सङ्केत देखिएको छ होइन, र नयाँ पार्टीहरू पनि हामी गर्छौँ भनेर अगाडि आइराख्नु भएको छ। त्यहाँ अब उहाँहरू टेस्ट हुनुभएको छैन, आफ्नै ठाउँमा छ, तर समग्रमा केही न केही परिवर्तन भएको छ भन्ने कुरामा विश्वास राख्छु म।
अब कतिले भन्दै नभने गएको थिएँ होइन, अब त टिकटकमा हुन्छ नि, अब छोराछोरी खोज्न हस्पिटल कुद्नु परेको, त्यस्तो हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ। अझै पनि हुन्छ नि त्यो यति सबै हुँदाखेरि पनि, यत्रो सबै गरेको देख्दा देख्दै पनि अझैको त्यो दिमागमा कसैको परेको छैन कि। अझै पनि त्यो, अझै पनि कति कुनामा हुन्छ नि, अझै पनि ए बालेन कि बा कि बालेन भन्छन्, बा भन्छन्, पहिलेदेखि हामीले त भोट दिँदै आएको भन्छन्, त्यो दिमागमै त्यो भरिएको रहेछ क्या, कस्तो अलिकति त्यत्रो देख्ता नि नभएको। अनि के भन्छ, भ्रष्टाचारीलाई भोट दिएपछि अनि देशमा भ्रष्टाचार भयो भन्छन्, त्यस्तो पाइन्छ त? भोटै भ्रष्टाचारलाई दिएको छ अनि देशमा भ्रष्टाचार भयो भने तिनीहरूको बोल्ने अधिकारै छैन क्या त्यसमा त। राम्रोलाई दिए पो, राम्रोलाई भोट दिए पो भ्रष्टाचार भयो भनेर नि सुहाउँछ। अब भोट नि त्यस्तैलाई दिनु रे अनि त्यस्तै भयो भनेर गुनासो पोख्न नि पाइँदैन त्यस्तो त।
व्यवस्था परिवर्तन गर्न जुन युवा जेनजीहरूले एउटा नेतृत्व गरेर जानुभएको थियो, हामी सबै समर्थन उहाँहरूको उसमा थियौँ, किनभने व्यवस्था परिवर्तन हुनुपर्छ। यसको मतलब हामीले पुराना चाहिँ नराम्रा हुन् र नयाँ राम्रा आउँछन् भन्ने होइन। नयाँहरू आउँदा व्यवस्था परिवर्तन हुँदा उहाँहरूको चाहिँ एउटा भिजन मिसन सहित चाहिँ हामीले चाहेको भनेको एउटा राम्रो देश, समृद्ध देश बनोस् भन्ने हो।
धेरै बुढाहरू भइसकेकालाई अब किन बार बार गराउने होइन, बार बार जिताउने। अब 4-5 वर्ष जितेर उहाँले पनि हेर्नुभयो, अब त्यही भएर अब परिवर्तन नयाँ पुस्तालाई जिताउँ, केही आश गरौँ, छोराछोरीहरूलाई, छोराछोरीको भविष्यको लागि भए पनि हामीले केही गरौँ भन्ने चाहिँ परिवर्तन चाहिँ चाहनै पर्छ क्षेत्र नम्बर 5ले। जस्तो सुकै भए पनि अब हामीले पार्टी नै चेन्ज नगरे पनि मत परिवर्तन गरौँ, यसपालि गरौँ। म सबैलाई आग्रह गर्छु क्षेत्र नम्बर 5मा मत परिवर्तन गरौँ, हामीले हाम्रो नानीहरूको लागि भए पनि गरेर हेरौँ।
तिनै कलिला बालबालिकाहरूको लिस्टले गर्दा, उनीहरूको त्यागले गर्दा, रगतले गर्दा यति बेला देश चुनावको सङ्घारमा छौँ। हामी देशदेखि विदेशसम्म सारा नेपालीहरूले ध्यान केन्द्रित गरेको 21 फागुनको निर्वाचन र त्यसको पनि केन्द्रबिन्दु झापाको क्षेत्र नम्बर 5 को दमक चोकमा छौँ। यहाँका स्थानीयवासी युवादेखि बुद्धिजीवीहरूले आज शहीद दिवसमा दीप प्रज्वलन गर्नुभएको छ।
नयाँ आएर काया पलट हुन्छ भन्ने होइन, तर नयाँ आउँदाखेरि चाहिँ समृद्ध मुलुक लिएर आउनु पर्यो। हामी सबैको अपेक्षा त्यही हो र जेनजीहरूले खोजेको पनि नयाँ, हामी सम्पूर्ण युवाहरू देशमै रोजगार पाएर चाहिँ बस्न पाऊँ। त्यस्तै गरेर हामी विदेशमै छौँ भने पनि भोलि रोजगार, अब आज कति विद्यार्थीहरू पढ्न गइरहेका छन्, धेरै मान्छेहरू रोजगार गर्न विदेश छन्, सम्पूर्ण मान्छे अट्ने ठाउँ बनोस्, देश बनोस्, देश समृद्ध बनोस्।
हाम्रो माग पुरा गर्ने नेता चाहिन्छ। अब युवा चाहिन्छ, अब बुढाको काम छैन, युवा चाहिन्छ।
भिजनवाला चाहियो, ह्यान्डसमवाला होइन, ब्युटिफुल होइन, होइन, तर त्यो ब्रेन ह्यान्डसमवाला चाहियो, होइन र?
हजुर, भिजन होइन, यस, एकदमै हजुर।
अब नयाँहरू आइरहेको छ, नयाँ भन्दैमा अब सबै नयाँ चाहिँ सबै राम्रो, पुरानो सबै नराम्रो भन्न पनि मिल्दैन। तर पनि अब जुन तरिकाले एउटा बालेन शाहमा अहिले जुन तरिकाले सबै नेपालीहरूको विश्वास रहेको छ, अब हुन होला उहाँमा पनि कतिपय कमजोरीहरू त होलान्, तर पनि अब केवल बोलीले मात्र होइन, व्यवहारमा त्यो काम देखिनुपर्छ भनेर एउटा स्वतन्त्र रूपमा जितेको मान्छेले त्यो परिवर्तन गर्न सक्छ भने एउटा सत्तामा भएको एउटा पार्टी तरिकाको बहुमतमा अथवा उसको पार्टीको एउटा जसमा चाहिँ सपोर्ट छ त्यो मान्छेले त अझै धेरै काम गर्नु सक्नुपर्ने हो नि त। त्यही भएर बालेन शाहलाई यसरी विश्वास गर्नुपर्ने भन्दाखेरि उसमा चाहिँ एउटा व्यवहारमा कामलाई गर्ने, सिस्टममा गर्ने कुराहरू देखिरहँदाखेरि चाहिँ बालेन शाह लगायत अहिले जति पनि नयाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रोहन कार्की हुनुहुन्छ। नमस्ते हजुर, कसरी सम्झिनु भयो आज शहीदलाई?
हजुर नमस्ते।
यो कस्तो कार्यक्रम हो यो?
पक्कै पनि यो चाहिँ भनौँ न आज हामीले जुन उपलब्धि पाएका छौँ होइन, यो उपलब्धि पाउनुमा सबैभन्दा धेरै योगदान चाहिँ शहीदहरूको छ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएर अनि करोडौँ जनताको चाहिँ स्वतन्त्रता होइन को लागि चाहिँ उहाँहरूले आफ्नो ज्यान आहुति दिनुभएको छ र उहाँहरूलाई हामी सम्पूर्ण जनताले आजको दिन सम्झिरहेका छौँ।
हजुर। अब चुनाव नजिकै छ, यससँग जोड्न मिलेन यो कुरा।
होइन, यसलाई हामीले चुनावमै नजोडौँ, किनभने अब महान शहीदहरूलाई आज सम्झिँदै गर्दाखेरि हामीले नितान्त रूपमा हामीले उहाँहरूलाई मात्रै सम्झिएका छौँ, देशलाई सम्झिएका छौँ, उहाँहरूले दिएको योगदानलाई सम्झिएका छौँ। उहाँहरूले चाहिँ शहादत प्राप्त गर्दै गर्दाखेरि देश र जनताका लागि जे सपनाहरू देख्नुभएको थियो, जे चिजहरू उहाँले देखेको सपनाहरू अधुरो भएको थियो, त्यसलाई साकार चाहिँ पार्नको लागि हामीले सङ्कल्प गरेका छौँ, प्रतिज्ञा गरेका छौँ। अहिलेलाई यति नै भन्न चाहन्छु र यसलाई चुनावसँग हामीले चाहिँ जोड्न चाहँदैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री हुनुहुन्छ बिन्दु सिटौला लक्की। नमस्ते म्याम।
नमस्ते।
जसरी शहीदलाई सम्झिरहँदाखेरि विगतमा हामीले पढ्दाखेरि 4 शहीद भनिन्थ्यो होइन, शुक्रराज, धर्मभक्त लगायतका 4 शहीदका कुरा गरिन्थ्यो। 62 63मा थपिए शहीदहरू, विभिन्न कालखण्डमा थपिए, पछिल्लो समय भदौ 23 र 24 गतेको जेनजीमा पनि थपिए। शहीद थपिनु त दुःखद क्षण हो होइन। अब शहीदहरूको लिस्टलाई चाहिँ नथप्नको लागि के हुनुपर्छ यो देशमा?
सर्वप्रथम त आज शहीद दिवसको अवसरमा चारजना लगायत यो देशको लागि पटक पटक मर्नुभएका वीर शहीदहरू, जसले यो देशको प्रगति र उन्नतिको सपना बुन्दा बुन्दै तातो गोली खाएर विभिन्न यातना भोगेर मर्नुभयो, उहाँलाई हृदयदेखि नै हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र अबको दिनमा हामीले कहिले पनि यो देशका छोराछोरीहरूले यो देशको माटोमा रगत बगाउनु नपरोस्, ताकि हाम्रो भविष्य यही देशमा सुनिश्चित गरिने नाममा, हामीलाई स्वतन्त्रताको नाममा अनि अनेक नाममा चाहिँ जुन हिसाबले एक किसिमको लडाइँ गरेर होइन, हामीलाई लडाइयो र हामीलाई प्रयोग गरेर नेपाली जनताका छोराछोरीलाई प्रयोग गरेर विभिन्न खालका दुष्प्रयासहरू गरेर नेपाली जनताका छोराछोरीहरू मारियो। अबको यो अवस्था हामीले यिनै मारेका शहीदका नाममा अवस्था फेर्यौँ, व्यवस्था फेर्यौँ भनेका छौँ। यो व्यवस्थाले अब कुनै पनि आमाको काख रित्तिनु नपरोस् भन्न चाहन्छु र यो साँचो अर्थमा नै हरेक शहीदको लागि हार्दिक श्रद्धाञ्जली बन्नेछ र त्यतिखेर मात्र यी शहीदहरूको आत्माले शान्ति पाउनेछ जतिखेर यो देशको माटोको लागि हाम्रा यो आजभन्दा अगाडि मरेका हरेक नेपालका सपुतहरूले ज्यान गुमाउनु भएको थियो, त्यतिखेर मात्र सार्थक हुन्छ जतिखेर यो देशलाई समृद्ध, सुखी, शान्ति नेपाली बनाउन सक्छौँ।
एकदमै शहीदहरू थपिने क्रम त्यो वास्तवमा सुखद होइन, दुःखद हो। यद्यपि नेपालको कालखण्डमा हरेक परिवर्तन र हरेक सडक सङ्घर्षहरूमा शहीद थपिँदैछन्। नजिकै जेनजी भदौ 23 र 24 गतेको आन्दोलनको ताजा दृश्यहरू देखिन्छ होइन। यो शहीद दिवस फगत विगतका 4 जना जुन शहीद भनेर पढिन्थ्यो, त्यसपछि 62 63का थपिए होलान्, जेनजी पनि थपिएका छन्। कसरी लिनुहुन्छ यो पछिल्लो घटनालाई?
पक्कै पनि एउटा दुःखद कुरा हो होइन। हाम्रो हजुरबाहरू पनि व्यवस्था परिवर्तनको लागि होइन, राजनीतिमा चाहिँ लामो समय सङ्घर्ष गरेर विभिन्न चाहिँ कालखण्डमा हैन तपाईको चाहिँ शहादत प्राप्त गर्दै आउनु हजुरबाको पालादेखि बुवाको पालामा पनि र हाम्रो पालामा आउँदा पनि अहिले पनि हामी राजनीतिक परिवर्तनको लागि हैन, देशमा चाहिँ सुशासनको लागि, देशमा चाहिँ भनौँ न जनताको चाहिँ व्यवस्था अवस्था परिवर्तनको लागि अहिले पनि सङ्घर्ष गरेर चाहिँ आहुति दिइरहनु परेको छ। पक्कै पनि यो चाहिँ दुःखद कुरा हो। र अबदेखि हामी के चाहन्छौँ भने अब कुनै पनि नेपाली जनताले चाहिँ रगत बगाउनु नपरोस्, उहाँहरूको चाहिँ कसैको पनि शहादत चाहिँ अब दिनु नपरोस् देशको लागि। अबको चाहिँ जे जे भयो त्यो चिजहरूलाई हामीले अबको नेतृत्वले चाहिँ एकदम सिरियसली लिएर अब देशको चाहिँ व्यवस्था परिवर्तनको लागि धेरै चाहिँ सङ्घर्षहरू भयो। अबको मुख्य ध्यान चाहिँ अवस्था परिवर्तन हुनुपर्छ, आर्थिक क्रान्तिमा हुनुपर्छ, देशमा सुशासनको लागि हुनुपर्छ हैन, जनताले सोचेका देखेका सपनाहरू पुरा गर्नको लागि निमित्त हुनुपर्छ।
मेरो सम्झना बस्नेत।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, आशा अब हामीले अब यसपालि आशा यही परिवर्तन खोजेर जेनजीहरूले यस्तो अवस्था गुमाए, उहाँहरूलाई सम्झिँदा त कस्तो हुन्छ होइन, उनीहरूले परिवर्तन चाहन, यस्तो देशमा यस्तो नगरौँ, भ्रष्टाचार नगरौँ, सबैले रोजगारी पाऊँ, सञ्चार माध्यम बन्द नगरौँ भन्ने खालकै आन्दोलन गर्दाखेरि उहाँहरूले ज्यान गुमाउनु पर्यो। अनि यो ज्यान गुमाउनु पर्दा आज अब उहाँहरूप्रति चाहिँ म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
मेरो अनु आचार्य भण्डारी।
स्थानीयवासी हुनुहुन्छ।
हजुर, स्थानीयवासी।
कसरी सम्झिनुहुन्छ शहीदलाई तपाईँ?
हजुर, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने यो उखानसँगै हामीले चाहिँ विभिन्न कालखण्डमा जति पनि शहीद हुनुभएको छ देशको लागि चाहिँ आफ्नो ज्यान आहुति दिने सम्पूर्ण शहीदहरू र विशेष गरी भदौ 23 को यो जेनजी आन्दोलनको क्रममा व्यवस्था परिवर्तनको क्रममा हाम्रा चाहिँ जेनजी युवाहरूले ज्यान समर्पण देशका लागि गर्नुभएछ, उहाँहरू सम्पूर्णको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरू अमर रहनुहोस् भनेर सम्झिन चाहन्छु।
मेरो नाम गरिमा घिमिरे। फागुन 23 र 24 मा भएको आन्दोलनमा, भदौ 23-24 मा भएको आन्दोलनमा म जस्तै मेरो साथीहरूले ज्यान गुमाउनु भएको छ, उहाँलाई एकदमै मनदेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
भदौ। यति बेला लोकप्रिय नेता हुनुहुन्छ हामीसँग यस क्षेत्रका, प्रकाश प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार नमस्कार।
आज माघ 16 गते होइन, हरेक वर्ष चाहिँ सरकारले पनि टुँडिखेलमा अथवा विभिन्न कार्यक्रमहरूमा युवाहरूले विभिन्न चोक चोकमा यसरी सम्झे सकियो शहीद दिवस।
हजुर, यस्तो यो सम्झने भन्दा पनि हामीले कसरी सम्झन्छौँ, यो देशमा प्रजातन्त्र प्राप्तिको निमित्त शहादत प्राप्त गर्ने शहीदहरूलाई हामीले कुन ढङ्गबाट सम्झिन्छौँ होइन?
हजुर।
आज विभिन्न राजनीतिक दलहरू यो देशमा छन् होइन? यो देशमा आएको व्यवस्था परिवर्तन सबैले उपभोग गरिरहेका छौँ, तर त्यो व्यवस्था परिवर्तन गर्न शहादत गर्ने शहीदहरूलाई हामीले सम्झिरहेका छौँ कि छैनौँ, प्रमुख कुरा यो हो होइन? र आज राष्ट्रिय स्वतन्त्र पार्टीले शहीद दिवस माघ 16 गतेलाई शहीद दिवसको रूपमा हामीले गणतन्त्र चोकमा, दमक स्थित गणतन्त्र चोकमा मनाइरहेका छौँ। र यो गणतन्त्र दिवस मनाउनु भनेको यसलाई उत्साहको रूपमा नभएर यसलाई चाहिँ भोलिको दिनमा यो राज्यले खोजेको, यो देशका नागरिकले खोजेको राज्य सुव्यवस्था सहज ढङ्गबाट कायम कसरी गराउन सकिन्छ भन्ने स्मरण स्वरूप यो शहीद दिवस कार्यक्रम हामी मनाइरहेका छौँ।
मेरो प्रेम भण्डारी। अब यो भदौ 23 र 24 भनेको चाहिँ यो अहिले हाम्रो लास्ट अवस्थामा भएको घटना हुन् होइन, त्यो हुँदैन।
बन्नुपर्छ, सकिन्छ त्यो?
त्यो अब मैले चाहिँ के कुरा जोड्न खोजेको भने भदौ 23 24 भन्दा अगाडि पनि शहीदहरू भए, यो देशमा परिवर्तन विभिन्न कालखण्डमा भएका परिवर्तनहरू तिनै शहीदहरूको बलिदानद्वारा विभिन्न कालखण्डमा विभिन्न परिवर्तन आए। तर ती परिवर्तन आउँदा पनि नेपाली जनता चाहिँ अझै असन्तुष्ट रहेछन्, त्यो जनताहरू सेटिस्फ्याक्सन छैन, जे हुनुपर्ने त्यो भएन भन्ने खालको एउटा चासो, चियो र आवश्यकता, निडलाई मध्यनजर गरेर भदौ 23 गते एउटा जेनजीहरूको एउटा मुभमेन्ट भयो। त्यो मुभमेन्टमा, शान्तिपूर्ण मुभमेन्टमा जसरी राज्यले बर्बरतापूर्वक एउटा मतलब आफ्नो रवाफ अप्नायो, त्यसले गर्दाखेरि 75-76 जना जुन शहीदहरू भए हाम्रा बच्चाहरू, ती बच्चाहरूको शहीद पश्चात अहिले बनेको सरकार अनि अब घोषणा, यो सरकारले घोषणा गरेको चुनाव आउँदै गरेको फागुन 21 गतेको जुन निर्वाचन छ, यो निर्वाचनमा नेपाली जनताले चाहेको जेनजी शहीदहरूले जुन परिकल्पना गरेर मुभमेन्ट गरेका थिए त्यो मुभमेन्टलाई पुरा गर्नलाई नेपाली जनताले चाहे भनेदेखि अहिले हामी सारा नेपाली जनता चाहिँ के चाहिरहेका छौँ भन्दाखेरि अब पनि यस्ता कि टुक्रे तरिकाको होइन, हामीलाई अब एउटा स्थायी सरकार चाहियो।
म्याम
स्थायी सरकार पनि यस्तो चाहियो कि जो जेनजीको मर्मलाई पनि जेनजीको मागलाई सम्बोधन गर्ने र राष्ट्रमा अहिलेसम्म भएका जर्जर अवस्थालाई चिर्ने खालको एउटा स्थायी सरकार को आवश्यकता छ। त्यो नै अहिलेको आवश्यकता हो।
र
यो देशले आवश्यकता पनि एउटा स्थायित्व, शान्ति, विकास, समृद्धि, रोजगारी लगायतका कुराहरू खोजेको छ। तिनै युवाहरू जसले 76 जनाको ज्यान पनि गयो, ती कलिला स्कुल ड्रेसमै भएका बालबालिकादेखि युवाहरूले खोजेको पनि एउटा पारदर्शिता त थियो, भ्रष्टाचार रहित एउटा सरकार थियो, होइन?
होइन, त्यो
त्यो कहिले पुरा हुन्छ हाम्रो देशमा? के हो तपाईँहरू अहिले जसरी लागिरहनु भएको छ, कसले त्यस्तो त्यो आँट भएको अथवा त्यो खालको साहस भएको, त्यो भिजन भएको कोही छ नेपालमा यति बेला?
होइन, यो देशमा व्यवस्थाहरू पटक पटक परिवर्तन भए।
गर्न सकिन्छ? परिवर्तन सम्भव छ?
7 सालमा भयो, 17 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो, त्यसरी 72मा संविधान लेखियो होइन। र अहिले गएको भदौ 23-24 गते जेनजी अथवा हाम्रा साना बालक भाइ बहिनीहरूले भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरुद्धमा जुन आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको क्रममा आन्दोलनले जुन उपलब्धि हासिल गर्यो हो, त्यो उपलब्धि सँगसँगै आन्दोलन त्यो विद्यार्थी जेनजी विद्यार्थीहरूको आन्दोलनमा गलत मान्छेहरूको घुसपेटको कारणबाट धेरै यो देशका संरचनाहरू जले। तर ती जेनजी विद्यार्थीहरूले गरेको आन्दोलनको फलस्वरूप हामीले हिजोका दिनमा भएको व्यवस्था परिवर्तन होइन, अब अवस्था परिवर्तन गर्नुपर्छ भन्ने बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी अवस्था परिवर्तन गर्ने कुरोमा लागेको छ। र यो अब आउने फागुन 21 गतेको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको निर्वाचित भइसके पछाडि यो देशको व्यवस्था मात्र होइन, अवस्था पनि परिवर्तन गरेर दिगो सरकार कायम गरेर यहाँ रहेका नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार सिर्जना गर्ने र स्वरोजगार हुनको निमित्त विदेश जानबाट वञ्चित गराउनको निमित्त लागि पर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म भूमिनन्द बराल। 2007 सालमा राजा र प्रजा र राणाको ध्रुवीकरण भएको थियो, एउटा त्यो हेर्नुहोस्। 2046 सालमा राजा र दलहरूको ध्रुवीकरण भएको थियो, त्यो हेर्नुहोस्, त्यहाँ पनि शहादत भएका छन्, शहीद भएका छन्। 2062-63मा पनि राष्ट्रिय जनआन्दोलनको रूपमा आयो, त्यो पनि परिवर्तन भयो। त्यो के थियो भन्दाखेरि राजनीतिक र व्यवस्था परिवर्तन थियो। त्यसले के दिएन भन्दाखेरि आम नागरिकको अवस्था परिवर्तन दिएन। त्यस पछाडि के भयो भन्दाखेरि पुस्तान्तरणको चाहिँ ध्रुवीकरण सुरु भयो। पुराना र नयाँको पुस्तान्तरणको ध्रुवीकरण भयो। अहिले त्यो भइसकेपछि 76जना शहीद भएर अहिले चाहिँ पुस्तान्तरणको सुरुवात भइसकेको छ। यो संसारमा बिरलै हुन्छ, हजारौँ वर्ष पछाडि हुने यस्तो आन्दोलनहरू चाहिँ यो पुस्तान्तरणको भन्ने बित्तिकै अर्कै किसिमको प्रोसेसमा जान्छ, त्यो सम्भव नै देखिन्छ।
हो थियो नि, त्यो सम्भव देखिन्छ र देखिन्छ त, सङ्घारमा छ पुस्तान्तरण।
अब हेर्नुहोस्, यो एउटा पुस्तान्तरणको नयाँ अभियान हो। त्यस्तै 46 सालमा पनि पुस्तान्तरणै टाइपको थियो, तर त्यसको चाहिँ ध्रुवीकरण फरक थियो।
हजुर
र अहिलेको अवस्था अब चाहिँ युवाहरूले र सबै समग्र रूपमा चाहिँ यो देश छोडेर जानु नपरोस्, स्वदेशमै आफूले गरिखान पाउने र स्वदेशमै सबै आमा बुवासित आनन्दले बस्न पाउने यो होस् भन्नका लागि पुस्ताहरूले रूपान्तरण खोजेका हुन्।
म भेषराज भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ क्षेत्रीय सभापति।
हजुर, शहीदलाई सम्झिनु भयो।
शहीदहरूलाई सम्झी शहीदहरूप्रति उच्च सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली भन्न पनि चाहेँ।
जो शहीदहरू अझै पनि कतिपय जिउँदा शहीदहरू पनि छन् होइन, कतिपय बेडमै छन्, शय्यामै छन्, कोहीले शहादत प्राप्त गरे। यो अवस्थामा खोजेको कस्तो नेपाल हो शहीदहरूले?
शहीदहरूले खोजेको नेपाल चाहिँ अब नेपाल सधैँ शान्ति होइन, यहाँको भूगोल हावापानी जस्तो राम्रो छ त्यस्तै समुन्नत नेपाल खोजेको हो।
त्यो सम्भव छ अब?
सम्भव देखिँदैछ होइन त,
नजिक छ कि टाढा छ सम्भव?
नजिक छ, नजिक छ, सम्भव छ।
नजिक छ, परिवर्तन सम्भव छ। हस्, धन्यवाद।
म Bheshraj Neupane, dynamic public library founder president.
हजुर हजुर, भदौ 23 र 24लाई कसरी सम्झिनुहुन्छ तपाईँ?
आज शहीद दिवस विशेष कार्यक्रम हुँदै गर्दाखेरि भदौ 23 र 24 मात्रै नभएर समग्र शहीदकै विषयमा हामीले सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र जब जब चाहिँ सत्तामा भएका मान्छेहरूसँगको एउटा असन्तुष्टि बढ्दै जान्छ र मान्छेहरूले, जनताहरूले आफ्नो अवस्था परिवर्तन नभएको कुरा महसुस गर्छन्, त्यस पछाडि एउटा चाहिँ अवस्था परिवर्तन हुनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ बुलन्द आवाजहरू बाहिर आउँछन् र एउटा आन्दोलनको रूप सिर्जना गर्छ, जसले चाहिँ सत्तालाई परिवर्तन गर्छ र व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने सोच त्यहाँ बनिन्छ। र त्यो सोचले गर्दाखेरि चाहिँ ठुला ठुला ती चाहिँ आवश्यकताहरू, जनताका आवश्यकताहरू पुरा पूर्ति हुनको लागि चाहिँ जुन आन्दोलनहरू हुन्छन् ती आन्दोलनले विभिन्न शहीदहरू जन्माउने काम गर्छ र ती महान योद्धाहरू जसले चाहिँ आज राष्ट्र निर्माणको लागि आफ्नो ज्यानै आहुति दिनुभएको छ, उहाँहरूलाई सम्झिनुपर्ने दिन हो। त्यसैले समग्र शहीदहरूको जुन योगदान छ, उहाँहरूको योगदानलाई चाहिँ हामीले जहिले पनि कदर गर्नुपर्छ।
खुसबु पाण्डे।
हजुर, हामी जुन उपस्थिति यहाँ जनाइरहेका छौँ होइन, शहीद दिवस भदौ 23 र 24लाई त तपाईँले नजिकबाट हेर्नुभयो है, त्यहाँ पनि 76 जना लगभग सरकारले त 40-42 जनालाई भनेको छ, शहीदहरू थपिए।
हेरेको छु, धेरै थपिए,
त्यो दुःखद क्षण सुखद थियो कि दुःखद थियो त्यो क्षण?
निकै नै दुःख थियो।
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
एकदम सम्झिँदाखेरि पनि हुन्छ नि मुटु नै सिङ्ग भएर आउँछ होइन। तिनीहरूले अब त्यस्तो आक्रोश देखाएर पनि गरेको होइन त्यो आन्दोलन, त्यो शान्तिपूर्ण ढङ्गले गर्न खोज्दाखेरि पनि त्यसरी प्रहार गरियो होइन। त्यो कति धेरैजनाले आफ्नो ज्यान गुमाए, कति त्यो टिकटकमा पनि कति हेरेको, त्यो रोएर त्यो हेर्दा पनि कस्तो म नै होइन, मेरै उमेरका मेरै पनि अब साथीभाइहरू थिए कस्तो।
धेरै मम्मी बुवाको काखरी थियो नि होइन, बिहान हिँडेको छोरा अथवा छोरी स्कुल ड्रेसमा कलेज ड्रेसमा गएको थियो, तर खाना खान पनि फर्किएन होइन। हो, त्यस्ता कलिला नानी बाबुमाथि जुन प्रहार भयो होइन, हत्या भनौँ अथवा त्यो परिवर्तनको लागि त्यस्तो भयो, र पनि अहिलेको जुन लुछाचुँडी, सत्ताको लुछाचुँडी देखिहाल्नुहुन्छ।
अब मलाई पनि सोध्नुहुन्छ अनि पछि म के गर्छु, अब पढ्छु लेख्छु होइन, 12 पास गरेपछि विदेश जान्छु, सोचे त्यही हुन्छ क्या। अब देशमा केही भएको भए पनि त अलिकति गतिलो केही यहीँ बसेर गर्ने खालको
म पढ्छु, फलानु कारखाना फलानु उद्योग धन्दामा काम गर्छु, त्यहाँ चाहिँ कम्पिटिसन गर्छु भन्ने ठाउँ पनि छैन होइन।
ठाउँ पनि छैन। अब मैले अब अहिले हिमाबीबाट म इन्जिनियरिङ गर्दैछु होइन, अब पछि अब 12 सक्छु, अब यस्तो 12 सक्ने बित्तिकै मेरो दिमागमा विदेश जान्छु पैसा कमाउँछु भन्ने नै छ, यहाँ बस्छु भन्ने नै छैन।
हजुर
के गरेर यहाँ बस्नु, यहाँ केही कामै छैन, न यता कम्पिटिसन छ, न रोजगारीको ठाउँहरू छ, केही पनि छैन, यहाँ के बस्न सक्ने अवस्थै छैन।
मेरो नाम चाहिँ परत बस्नेत, म चाहिँ यही दमकको जेनजी अभियन्ता भएर पनि अगाडि काम गरिरहेको थिएँ।
हजुर, हो
अनि त्यसै गरी आज चाहिँ हामी यहाँ शहीद दिवसलाई मनाइरहेको छौँ क्यान्डल लाइटिङ गरेर। एक तरिकाले शहीदको सम्झनामा जुन तरिकाले देशमा पुराना शहीदहरू त थिए जसले देशको लागि योगदान दिनुभएको थियो, सँगसँगै यो जेनजी आन्दोलन पछाडि त शहीदको सङ्ख्या यति धेरै पुग्यो कि तसले गर्दाखेरि सबैको अब यो दिन सम्झँदाखेरि पनि, अब शहीद दिवस मनाइरहँदाखेरि पनि हाम्रै देशका जुन तरिकाले नाबालक युवाहरू थिए जो चाहिँ देशको लागि केही गर्छु भन्ने थिए, तिनीहरूलाई सम्झँदाखेरि अझै पनि त्यो क्षण चाहिँ झलझल्दै याद आउँछ।
हो हो हो।